यो विद्युत रोड हो, साईगाउँ हुँदै हामी यो साईगाउँमै छौँ अहिले। र यो पुरै पार्किङ एरिया हो यस थारू हाउसको भने यो अब हामी भित्र प्रवेश गर्न गइरहेका छौँ। यो भित्र प्रवेश गरिसकेपछि अब देखिने मनोरम दृश्य भनेकै यिनी हो। अहिले भर्खर यो स्टार्टिङमा आएको छ। शान्त एकान्त, यदि तपाईँ रेस्टुरेन्टको खोजीमा हुनुहुन्छ भने यतातिर अब केही बनाउने सोच उहाँहरूको छ, हामी त्यस विषयमा पनि कुरा गर्नेछौँ। र यो एउटा सानो सुन्दर क्याबिन जस्तै छ, जसभित्र केही हलहरू छन्, केही गोप्य क्याबिनहरू छन् र खुला क्याबिनहरू छन्। त्यो हामीले तपाईँलाई देखाउने नै छौँ। त्यस अतिरिक्त अरू पनि केही यसका विशेषताहरू छन् भने यो साइडमा हेर्दाखेरि खुला टोयलेट बाथरुम रहेका छन्, जुन सेवाग्राहीहरूको लागि निर्माण गरिएको छ भने साइड साइडमा फुलहरू बिरुवाहरू आकर्षणको लागि रोप्न सुरु गरिएको छ। अझसम्म जति निर्माण भएछ त्यो सराहनीय छ। देशको आर्थिक अवस्था जर्जर भएको बेलामा यतिसम्म पनि आँट गर्नु भनेको ठुलै कुरा हो। र हामी यहाँ एक से एक बिरुवाहरू पनि हेर्न सक्छौँ, गमलाहरू जुन अहिले सुरुवाती चरणमा रहेको छ भने एसी रुम रहेको छ। र यतातिर हामीले हेर्ने हो भने यो ओपन जोन हो। हामीले त्यहाँ अगाडि देखाए अनुसार, योभन्दा अगाडि भनेअनुसार त्यो साइडमा हामीले स्पालाई छुटाएका रहेछौँ। यो थारू हाउस क्याफेसँगै स्पा सेन्टर पनि रहेछ, जुन आजभोलि बढी डिमान्ड भइरहेको छ। र यहाँ करिब करिब 1 करोड रुपियाँ बराबरको लगानी भएको छ भने यो क्षेत्रफल हामीले तपाईँलाई देखाए अनुसार करिब 6 कट्ठा जग्गामा निर्माण गरिने र यो भागमा जुन हामीले दिवाल साइडमा देखाइरहेछौँ, यो भागदेखि त्यहाँ परसम्म एउटा लखनऊको साउन्ड सिस्टम सहितको एउटा हल निर्माण गरिने भन्ने CEO Reshma चौधरीद्वारा जानकारी गराइएको छ भने यस ठाउँमा धेरै प्रकारका नास्ताहरू खानाहरू पनि उपलब्ध हुने बताइएको छ, जसमा अहिलेको अवस्थामा पनि थारू प्रकारलाई हामीले प्राथमिकता दिइरहेका छौँ भनेर CEO Reshma चौधरीज्यूले भन्नुभएछ। उहाँको एउटा ब्रान्च काठमाडौँमा पनि रहेछ, जर्मनी एम्बेसीको छेउमा, यही नामबाट, थारू हाउसकै नामबाट। र त्यसै गरी उहाँले थारू प्रकारहरूमा जुन तपाईँको सेल ढिक्री लगायत त्यसपछि अर्ग्यानिक युक्त जाँडहरू अनि नाङ्लो सेट, हिमालय जाबोको कफी सेट पनि यहाँ मजाले खान तपाईँ पाउनुहुन्छ। र यो साइडमा जुन हामीले देखाइरहेका छौँ टिनको छानो र कुर्सीहरू भएको, यतातिर उहाँहरूले स्पेसली स्मोकिङ जोन भनेर ठाउँ छुट्याउनु भएको छ, जहाँ जसलाई स्मोकिङको रूपमा प्रयोग गरिनेछ भने अझ यो गार्डनहरूलाई बृहत बनाउँदै लैजाने भन्ने CEO Reshma चौधरीद्वारा जानकारी गराइएको छ। त्यो सँगसँगै यहाँ चाइनिज पनि खाना पाउनुहुन्छ तपाईँ, र चाइनिज प्रकारका साथसाथै अरू पनि अन्य प्रकारहरूका नास्ताहरू, खानाहरू, फुडहरू चाहिँ खाना पाउनुहुन्छ भने यस ठाउँमा टिकटक बनाउने एउटा टिकटक स्थान पनि बनाउने भन्ने CEO द्वारा जानकारी गराइएको छ। बाँकी अरू पनि हामीले तपाईँलाई यसको अरू विषयवस्तुहरू, विशेषताहरू पनि आउने श्रृङ्खलामा सम्बन्धित CEO Reshma चौधरीलाई राखेर नै तपाईँहरूसमक्ष प्रस्तुति दिनेछौँ। दर्शकवृन्द, हामी आज थारू हाउसमा आइपुगेछौँ, जसले बनाएको एउटा रेस्टुरेन्ट जस्तै हो। हामी बाँकी कुरा भित्र गएर पनि वाच गर्छौँ। भित्रका क्याबिनहरू हुन् जुन सुन्दर मनोरम देखिएका छन् र यो अब हामी यो पार्कतिर आइसकेका छौँ। यो रेस्टुरेन्टको थारू हाउसको भित्र भागको हो, जहाँ स्टाफहरूले सेवा दिनलाई तत्परता देखाइरहेका छन् पनि यी भागहरूमा। र हामी यहाँ आज केही स्वादहरू पनि लिनेछौँ। ढिक्रीका, आनन्दी चामलबाट द्वारा बनिएको पुडीका अचारहरूको र स्पेसली बयरको अचारको पनि स्वाद लिनेछौँ। तपाईँलाई पनि त्यो पनि देखाउनेछौँ। यो यहाँको परिकार हो स्पेसल, जुन ढिक्री र भेज पुडीहरू छ, सब्जी छ, यहाँको यो स्पेसल परिकार हो।
स्पेसल आनन्दीको बरिया हो स्पेसल।